सोसल मिडियामा अहिले एउटा भिडियो धेरै नै भाइरल छ। हेटौँडामा एउटा गाडी भाँसियो, पुरै भाँसियो भनेर चाहिँ अहिले चाहिँ एकदमै भाइरल भइरहेको छ। आज हामी गाडी यसरी किन भाँसिन्छ र के भएको भन्ने कुरा चाहिँ घुम्न गइरहेको छौँ।
एकदम ठुलो आवाजले दोभामा पऱ्यो क्या, त्यो वरिपरिको माटो झन्डै झन्डै 2 मिटर जतिको डायग्राम बनाएर
यहाँ यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला।
झन्डै झन्डै 2 मिटर जतिको डायग्राम बनाएर सिधै इनार जस्तो गरी त्यो माटो
सिधै इनार जस्तो गरी त्यो माटो पुरै दब्यो। मैले गाडीबाट हेरेकै छु के, गाडीमा हुनुहुन्छ? गाडीमा हेरेकै छु के, गाडीमा हुनुहुन्छ? गाडीमा।
आखिर पुरा के भएको हो त? हेटौँडा उपमहानगरपालिका मकवानपुरको गैरी गाउँमा शुक्रबार दिउँसो एक बोलेरो पिकअप गाडी रहस्यमय तरिकाले जमिनभित्र गाडिएको छ र 2 दिनसम्मको खोजी कार्यपछि पनि गाडी अझै फेला परेको छैन। हाल सुरक्षा निकायले सशस्त्र प्रहरी बलको टोली परिचालन गरेको छ। घटना वडा नम्बर 16 र 17 को बीचमा पर्ने भित्री कच्ची सडकमा भएको हो। घाँस काट्ने मेसिन बोकेको ना 4 प 4833 नम्बरको गाडी स्थानीय हरिराम राईको रहेको खुलेको छ। जमिन भाँसिन थालेसँगै चालक र सहचालकले डोरीको सहायताले गाडी फर्काउने प्रयास गरेका थिए, तर सफल हुन सकेनन्। आखिर यस्तो किन हुन्छ त? किन यस्तो भइरहेको छ? यो कुरा जान्नको लागि तपाईँहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई यस बारेमा अझै कुराहरू प्रश्न पार्नेछु। आखिर किन हुन्छ त यस्तो? तरलीकरण, लिक्विफिकेसन। सामान्य भाषामा तरलीकरण भन्नाले ठोस पदार्थले तरल गुण देखाउने। यस्तो खालको अवस्था बलौटे र पाङ्गो माटोमा बढी हुने गर्छ। तरलीकरण भन्नाले जब भूकम्प जस्तो अथवा कुनै दबावको कारण माटोको कणहरूको बिचको पानीको दबाव, पोर वाटर प्रेसर अचानक बढ्छ र माटोले आफ्नो भार धान्ने क्षमता गुमाउँछ, त्यो अवस्था हो। यस्तो माटो एक किसिमको तरल जस्तो व्यवहार गर्छ। के तरल पदार्थ या पानीमा हामी हिँड्न सक्छौँ? सक्दैनौँ, हैन? त्यस्तै कन्डिसन भएको हुनसक्छ यहाँ। किन त भन्दाखेरि त्यसले भार थाम्न सक्दैन। यो कन्डिसनमा पनि गाडीको भार चाहिँ माटोले थाम्न नसक्ने अवस्था भएको छ, किनभने माटो चाहिँ एउटा तरल पदार्थ जस्तै भइरहेको छ। म तपाईँहरूलाई यहाँ चाहिँ विज्ञानले के भन्छ भनेर चाहिँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु। मैले यहाँ तपाईँहरूलाई यो रातो भाग भनेर चाहिँ यहाँ चाहिँ माटो देखाइरहेको छु र यो निलो भाग चाहिँ पानी देखाइरहेको छु। र एकदमै पानी छ त्यो माटोमा र त्यो माटो चाहिँ बलौटे टाइपको माटो छ भने चाहिँ यस्तो खालको समस्या चाहिँ देख्न सकिन्छ, जुनलाई हामीले चाहिँ तरलीकरण भन्छौँ अथवा इङ्ग्लिसमा यसलाई चाहिँ लिक्विफिकेसन भन्छ, जहाँ चाहिँ पानी चाहिँ कुनै माथिको दबावको कारणले गर्दा अथवा भूकम्प गएको कारणले गर्दाखेरि पानी चाहिँ त्यहाँबाट बाहिर निस्किने गर्छ। मैले यहाँ चाहिँ एरोले तपाईँहरूलाई यहाँ देखाइरहेको छु, हेर्नुहोस् त, पानी चाहिँ यहाँबाट बाहिर निस्किने गर्छ। यो पानी बाहिर निस्किसकेपछि यो कणहरू चाहिँ छुट्टिने गर्छन्। यो कणहरू छुट्टिसकेपछि त्यो कणले चाहिँ कुनै पनि भारलाई थाम्न सक्दैन, कुनै पनि फोर्सले त्यसलाई सजिलै टुक्राउन सक्छ र त्यसै कारणले गर्दाखेरि यो माटोहरू चाहिँ भाँसिन सक्छ र यो कन्डिसनमा पनि यस्तै भएको हुनसक्छ।
ठाउँमा चाहिँ जङ्गल छ, गोरु जोत्न गयो भने गोरु हलसहित हराउँछ भन्ने कुरा चाहिँ मैले पनि सुनेको हो बुढापाकाको मुखबाट।
मैले तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छु यो डायग्रामबाट, तपाईँहरूले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ।
अनि यो भैँचालो जाँदाखेरि चाहिँ यो ठाउँमा सेतो बालुवा अनि कमेरो टाइपको सेतो बालुवा निस्केको ठाउँ हो।
एकचोटि उहाँको कुरा पनि सुन्नुहोला सबैजनाले।
कसरी भाँसियो भन्नेमा स्थानीय चकित परेका छन्।
कमेरो टाइपको सेतो बालुवा निस्केको।
सो ठाउँमा पहिले बोरिङका लागि खाल्डो खनिए पनि पानी ननिस्किएपछि सानो खाल्डो यसै छोडिएको थियो।
थियो भन्नेमा स्थानीय चकित परेका छन्। सो ठाउँमा पहिले बोरिङका लागि खाल्डो खनिए पनि पानी
त्यही सानो खाल्डोले ठूलो घटना बनाएको स्थानीय बताउँछन्।
यसै छोडिएको थियो। त्यही सानो खाल्डोले ठूलो घटना बनाएको स्थानीय बताउँछन्।
अब निष्कर्षमा भन्नुपर्दा मैले आफ्नो विचार मात्रै राख्दैछु, यो एकी नै हो भनेर म भन्न सक्दिनँ, होइन? किनभने म त्यो ठाउँमा गएको पनि छैन, त्यो कारणले गर्दाखेरि मलाई थाहा छैन र मैले आफूले पढेको र जाने बुझेको अनुसार चाहिँ यस्तो हुनसक्छ है भनेर मैले चाहिँ यो आफ्नो विचारहरू मात्रै दिएको छु तपाईँहरूलाई। त्यो ठाउँमा पहिला नै भूकम्पले गर्दाखेरि जमिन कमजोर भएको हुनसक्छ, त्यो ठाउँको माटो बलौटे टाइपको पाङ्गो टाइपको माटो रहेछ र त्यहाँ चाहिँ हालसालै बोरिङ पनि खनिएको रहेछ। त्यसले गर्दा पनि त्यो ठाउँको माटो चाहिँ अलिकति कमजोर भएको हुनसक्छ। त्यस्तै छेउमा भएको पोखरीको कारण जमिनभित्र पानी धेरै जम्मा हुन सक्ने अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि यो तरलीकरण हुनसक्छ र यसको राम्रोसँग अनुसन्धान चाहिँ हुनुपर्छ भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यस्तै यस्तै भिडियो चाहिँ हेर्नको लागि मेरो च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।